मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला, मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन, तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हो। संसद सार्वभौम संसद हो। यसले बोल्न दिने, त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले राष्ट्रपाललाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन। नेपाली जनताको आदेशले संसदमा पुगेको मान्छेले एकपटक सदनमा बोल्न पाऊ भनेको छु। स्पष्ट भने त एकपटक संसदमा बोल्न त पाउनु पर्ला नि त। मैले त लागेको आरोप प्रुभ गर्नु छ, अब त किन समितिको पनि
भने संसदमा बोल्न पाएपछि संसदीय समिति चाहिँ गठन गरेर दिनुहुन्छ, यही कुरा हो।
त्यति मात्र दिनुला त मैले सबै धेरै कुरा गर्न सकिएला नि, धेरै कुरा गर्न सकिएला, तर एकपटक बोल्ने अधिकार छ कि छैन मेरो? प्रयास हुँदैछ, तपाईँले थाहा पाइरहनु भएको छ होला। तर यत्र समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन नि सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भए हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्ने कोसिस भइरहेको छ।
कसले भगाएछ? भगाएछ कसले?
त्यसको लागि गृह मन्त्रालयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। यो कतिपय प्रक्रियाका कुराहरू चाहिँ अलिकति ठ्याक्कै सार्वजनिक गरिहाल्न नसकिने कुराहरू पनि अलिकति सेन्सिटिभ बाल मन्दिरको जग्गाको विषय कति समयदेखि अड्किएको थियो, 20-20 जनामा पक्राउ पुर्जी जारी भएको छ।
जस्तो गृहमन्त्री।
त्यत्रो ठुलो चाहिँ घोटालाको फाइल सिआइबीले अहिले पछिल्लो टाइम खोलेको होइन र यत्रो टाइम के का लागि अड्किएको थियो होला र? त्यो अन्य घटनाहरूले सुन्दाखेरि त्यो एउटै प्रश्नको पछि लाग्दाखेरि छायामा पर्यो होला, त्यो सामान्य कुरा हो र। र सुरुवात हुने बित्तिकै बाँसबारी छाला जुत्ताको जग्गा सुरुवाती दिनमा फिर्ता लगाउने काम सिआइबीले नै गरेको थियो। अनुसन्धान अगाडिदेखि चलेको थियो, त्यो हामीले आउने बित्तिकै सुरु गरेको चिज थिएन, त्यो सिआइबीले गरेको चिज होइन र। र कयौँ अहिले लाइसेन्स घोटालाका कयौँ ठुला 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 फाइलहरूमा सिआइबी काम गरिरहेको छ, प्रहरीले काम गरिरहेको छ। अनुसन्धानको पाटोले एउटा फाइल दिनदिनै हुने भन्दा पनि समय एउटा अलिकति लिन्छ। यो 1.5-2 महिनामा भएका चिजहरू तपाईँले हेर्नुभयो भने अब सहकारी सहकारी मात्र भनियो भने सबै छायामा पर्छन्।